भारतको मघाहुर भन्ने एउटा बस्ती, जुन बस्तीमा शूद्र परिवारमा जन्मेका कंकर जन्मेका उनी गरिब परिवारमा, शूद्र परिवारमा, तर उनको बिहे जुन केटीसँग हुन्छ उनी अत्यन्तै सुन्दरी थिइन्, अत्यन्तै सुन्दर थिइन् र उनी पनि गरिबै परिवारमा जन्मे पनि उनले तुलनात्मक रूपमा राम्रै काम पाएका थिए, राम्रै आम्दानी गरिरहेका थिए कंकरले। उनको मन भोग विलास मोज मस्तीमा बाहेक कतै जाँदैन थियो। उनले जिन्दगी बुझेकै त्यही थियो, किनकि उनका पुर्खाहरूले पुस्ताहरूले उनीभन्दा सयौं गुणा बढी यातना भोगेका थिए, गरिबी भोगेका थिए। त्यसकारण उनले बुझेको कुरा, मेरा पुस्ताहरूले, मेरा बाउ बाजेहरूले जुन दुःख पाए अर्थ अभावको कारणले गर्दा, कमसेकम म त्यो समस्याबाट पार मैले गरेको छु, यो उनको बुझाइ थियो, जसको कारणले गर्दा उनी जीवनको अर्थ गरिबीबाट बाहिर आएर मोज गर्नु भन्ने अर्थ्याइरहेका थिए, किनकि उनका पुस्ताले, पुर्खाले मोज गर्नु पाएका थिए, पीडा र दर्दमा मरेका थिए। त्यसैले उनले योजना पनि बनाए, म अझै बढी पैसा कमाउँछु, अझै बढी धनी हुन्छु र यो धन मेरा पुर्खाले नपाएको, नभोगेको सबै सुख भोग्नमा लगाउँछु। किनकि उनले बुझेको जिन्दगी त्यही थियो र मजाले भोगिरहेका पनि थिए। नभन्दै उनको पैसोकै बलमा पनि हुनसक्छ कि उनीप्रति राम्रा राम्री केटीहरू मजाले आकर्षित हुनु स्वाभाविक थियो र बिहे पनि त्यस्तै भयो नै। तर म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तै खुदाको कुछ और ही मन्जुर था। उनको प्राण प्यारी अचानक मर्छिन्। अब भने वज्रपात हुन्छ उनीमाथि, उनको सपना चकनाचुर हुन्छ। सपना यो थियो कि श्रीमती अत्यन्त सुन्दरी पाइयो नै, धन धान्य पनि तुलनात्मक रूपमा कमाउँदै रहेको अवस्था, तर अब न श्रीमती छ जो उनलाई अत्यन्त खुसी दिन्थिन्, किनकि बिहे भएको पनि धेरै भएको छैन र पैसा आउने भनेको काम गरेर त्यो काम गर्ने जोस र जाँगर अब हरायो, हराउनु स्वाभाविक। केही समयसम्म त उनले लासलाई घाटमा लग्न पनि चाहेनन्, श्रीमतीलाई हेर्दै रोएर मात्र बसे, रोएर मात्रै बसे। मुस्किलले जब केही दिनपछि लास गनाउन थाल्छ नि, लग्नै पर्ने हुन्छ, अनि बल्ल यो अत्यन्त सुन्दरी यसलाई घाटमा पुर्याइयो एण केण प्रकारेण, तर उनको मनले जलाउन मान्दै माने, किनकि उनलाई थाहा थियो यति सुन्दर केटी उनको परिवारमा, उनको आसेपासे कोही पनि थिएन, अनि बिहे भएको पनि धेरै भएको छैन, त्यसकारण त्यो मोह, त्यो लगाव अझै तरोताजा थियो। त्यसैले त्यो गनाइसकेको श्रीमतीलाई पनि च्यापेर उनी क्वाँ क्वाँ रोइरहेकै थिए घाटमा, जलाउन मानिरहेको थियो। अब सौभाग्यवश कार्मिक इस्यु, अक्सर वज्रयानी साधकहरू, अघोरीहरू साधना गर्ने ठाउँ हुन्छ उनीहरूको श्मशान। सुरु नै उनीहरूले श्मशान घाटबाट गर्छ, किनकि त्यसले जीवनको अनित्यलाई चाहिँ बुझाउने काम गर्छ, जीवनको अनित्यलाई बुझाउने काम गर्छ। मसान नै त्यो हो जसले तपाईँलाई स्कुल र कलेजले नदिने ज्ञान दिन सक्छ, किनकि यहाँ हरेक दिन लास जल्छ अनि मसानी वैराग्य त सबैलाई जाग्छ। यस्तै हो जिन्दगी, केही छैन, नाङ्गै आयौँ नाङ्गै गइरहेका छन् मान्छे, देखिरहेको हुन्छ। यो ज्ञान, यो बोध बनाइराख्नलाई पनि वज्रयानी र खास गरी अघोरीहरू श्मशान घाटमा साधना गर्न रुचाउँछ। उनले पनि एकजना यस्तै महासाधु, महाज्ञानी त्यहीँबाट गुज्रिरहेको देखेछन् र त्यो महाज्ञानी, त्यो साधु, त्यो भिक्षुक उनीतिर नै लम्केर आइरहेका थिए र सोध्छन्, के भयो, किन रोइरहेको बाबु? गुरुदेव, देख्नु भएन म किन रोइरहेको? मेरो पत्नी संसार छोडेर गई र म यसलाई जलाउन पनि चाहन्न, किनकि यसलाई जलाएपछि यिनको अनुहार मैले देख्न पाउँदिनँ। मलाई यति दुःख भएको छ गुरुदेव, यति दुःख भएको छ, यति भनिसाध्य छैन। गुरु मुसुक्क हाँसेर भन्छन्, बाबु तिम्रो दुःखको कारण हो तिम्रो मोह। अनित्य कुरालाई नित्य ठान्नु नै दुःखको कारण हो। के रे, अनित्य कुरालाई नित्य भनेर बुझ्नु, यसलाई मिथ्या ज्ञान भनिन्छ। कुरो अनित्य तर बुझाइ नित्य। अनित्य भनेको आज छ भोलि रहँदैन, अहिले छ एकछिनमा रहँदैन। त्यसकारण यो श्रीमती, यो श्रीमान, यो परिवार, यो घरबार, यो संसार सबै अनित्य छ। हिजो थिएनन् यिनीहरू, भोलि रहँदैनन् यिनीहरू। हिजो थिएनन् यिनीहरू र भोलि रहँदैनन् यिनीहरू, आफू पनि। यसकारण यो अनित्य संसार भनेर नबुझिकन नित्य भन्न ठान्नु, मेरो स्वास्नी, मेरो छोरा, मेरो छोरी, मेरो दाइ, मेरो आमा, मेरो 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 यति ठुलो एट्याचमेन्ट हुन्छ, मानौ यो सधैँ थियो र सधैँ रहने जस्तो व्यवहार गर्छौँ हामीहरू परिवारसँग, जिन्दगीसँग। यही मिथ्या ज्ञानको कारणले गर्दा दुःख हुन्छ मान्छे। अनि दुःखबाट मुक्तिको उपाय के नि त गुरुदेव? हो, यो अज्ञानताबाट उठ्नुपर्छ, अनित्यलाई अनित्य भनेर बुझ्नुपर्छ। सक्यो कुरा। अनित्यलाई अनित्य भनेर बुझ्यो कि सक्यो कुरा। जसरी तिमीलाई सपनामा कसैले तलवारले काट्न आयो भने तिमी हडबडाएर छटपटाएर भाग्छौ, बचाओ बचाओ भनेर चिच्याउँदै कराउँदै अलाप विलाप गर्दै हिँड्छौ। तर सपनामै यदि तिमीलाई मैले सपना देखेँ भनेर बोध भयो भने, यो सपना हो भनेर थाहा भयो भने तिमी भाग्न छोड्छौ। मार्ने ल मार, किनकि सपना त हो नि। दुःख पराकाष्ठामा कसैले मलाई मार्दैछ सपनामा, लखेट्दैछ बन्दुक लिएर, तरवार लिएर या बम, हाते बम लिएर, हे मेरो मुटु ढुकढुक छ, ल सकिएँ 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 सकिएँ, त्यतिकैमा यो सपना हो भनेर ठ्याक्कै थाहा भयो। त्यसपछि त ल हान बम, किनकि सपना त हो नि, ल चलाउ तलवार, ल पड्काउ गोली, किनकि मलाई केही फरकै पर्दैन, किनकि म अहिले सपना देखेको छु। क्षणभरमा दुःखबाट मुक्त भयो। कसरी मुक्त भयो? बोध भएर। के बोध भयो? यो सपना हो भनेर बोध। त्यसकारण दुःखबाट मुक्त हुनको लागि धेरै समय चाहिँदैन, एक सेकेन्ड भए पुग्छ। एक सेकेन्ड। लाइफको सारा दुःखबाट बाहिर आउनलाई all you need is 1 second. तर हाम्रो जिन्दगी जान लागिसक्यो, गइरहेको छ, तर दुःख गएकै छैन। जिन्दगी गइरहेको छ, दुःख गइरहेको छैन। जिन्दगी कतिको त जान लागिसक्यो, तर दुःख अझै पनि गएको छ। सपना देखिरहेका छौँ हामी सबैले, जिन्दगी रूपी सपना, यो स्वास्नी, यो लोग्ने, यो छोरा, यो छोरी, यो संसार, यो मेरो, यो तेरो, यो जात, यो धर्म, यो भाषा, यो वर्ग, यो जम्मै सपना। अनि जुन बेला जसरी सपनामा कसैले लखेट्दा यो सपना हो भनेर थाहा पाउन साथ त्यो दर्दबाट दुःखबाट मुक्त हुन्छ, त्यस्तै हामीले पनि, हाम्रो पनि जुन बेला हामीलाई बोध हुन्छ नि, बाबु यहाँ कङ्करलाई गुरुले भन्दै हुनुहुन्छ, बाबु जुन बेला यो अनित्य हो भन्ने बोध हुन्छ तिमीलाई, त्यही बेला तिम्रो दुःख सकिन्छ। अनित्य हो भन्ने कसरी बोध गर्ने नि? यही त प्रश्न हुन्छ सबैको। अनित्य बोध कसरी गर्ने? तर्कबाट त सिद्ध भयो, हिजो थिएनौँ हामीहरू, सबैलाई थाहा छ, भोलि रहँदैनौँ हामीहरू, कसलाई थाहा हुँदैन। तर यति भनेर स्वास्नीको मोह कहाँ छुट्छ र, लोग्नेको मोह कहाँ छुट्छ र, छोराछोरीको मोह कहाँ छुट्छ र? थाहा त छ नि, हिजो थिएनौँ हामी, यो लोग्ने भनाउँदो कहाँ थियो हिजो, भोलि कहाँ रहने छ यिनी, यो छोरा भनाउँदो कहाँ थियो, अब भोलि कहाँ हुनेछ नि, थाहा त छ नि। तर्कले त सिद्ध छ यो झुट हो भनेर, तर मन मान्दैन। यो अनित्य बोध नभएसम्म मनले मान्दैन। त्यसैले अनित्य बोध जुन बेला हुन्छ त्यही बेला तिम्रो दुःख सबै समाप्त हुन्छ। अब क्या गर्ने नि गुरु, अनित्य बोध कसरी गर्ने? दीक्षा लिनुपर्छ बाटोमा। दीक्षा भनेको गुरुले आँखा खोलाइदिने, दीक्षा माने देखाइदिने। के देखाइदिने? यो अनित्यलाई ठ्याक्कै देखाइदिने। अहिले बुद्धिले त, तर्कले त अनित्य हो भन्ने बुझ्छ, तर मनले कचकच कचकच गरिरहेको हुन्छ, मान्दैन मन। यही मनबाट तपाईँलाई एक क्षणको लागि पार गराइदिनुहुन्छ गुरुले दीक्षामा। एक क्षणको लागि, कतिलाई अलि लामै समयको लागि त्यो दीक्षा ग्रहण गरेको पीडितमा तपाईँ मनातीत हुन्छ, चित्तातीत हुन्छ। चित्त छैन, मन छैन, चेतना छ, चित्त छैन। त्यो चेतना छ, चित्त नभएको त्यो अवस्था छ नि, त्यो अवस्थामा तपाईँ सम्पूर्ण दुःखबाट किन मुक्त भयो त भन्नाले यो सम्पूर्ण दुःख त मनले निर्माण गरेको छ, विचार। म सोध्छु र त म दुखी छु, अब विचार रोक्न सक्दिनँ मैले। आओ दीक्षा लिऊ र बाटो देखाइदिन्छु। उनी राजी भए, दीक्षा लिई गुरुबाट, र त्यसपछि गुरुले उनलाई उनको समस्या अनुरूपको साधना, उपाय कुशलता अपनाए। बाबु अब तिमीले गर्नुपर्ने कुरा केही होइन, सिम्पल सामान्य कुरा गर। त्यो श्रीमती जसप्रति तिम्रो मोह मरिसक्दा पनि छ, उनी संसारमा छैनन् तर तिम्रो मोह संसारमा अझै बाँकी छ। उनी जीवित छैनन्, तिम्रो मोह जीवित छ। त्यसकारण अब साधना यसैलाई बनाउने। श्रीमती कुनै बेला थिएन, शून्य थियो। शून्यबाट यिनी प्रकट हुन्छन्। बिस्तारै यिनको उमेर बढ्दै जान्छ, तरुनी हुन्छ, तिमीसँग बिहे हुन्छ र बिस्तारै यिनी एउटा उमेरमा आएर, अहिलेको उमेरमा आएर यिनी मर्छन्, अब छैनन्। त्यसकारण यिनी शून्यबाट आएकी र अहिले पनि यिनी आफ्नो घरमा गएको शून्यमा गएको, शून्यबाट आएकी शून्यमै गएकी। त्यसकारण हामीले मर्नुलाई परमधाम गयो भन्छौँ। परम भनेको अन्तिम, धाम भनेको घर। परमधाम गयो भनेको मतलब के? कोही मान्छे मर्दाखेरि ऊ परमधाम गयो, यानि ऊ जहाँबाट आयो त्यहीँ गयो, शून्यबाट आएको थियो शून्यमा गयो, यसलाई परमधाम जानु। तिम्रो स्वास्नी पनि शून्यबाट आयो कि अहिले शून्यमै गयो कि? यसैलाई साधना, बस त्यसैलाई साधना। तिम्रो ध्यान, अब दीक्षामा मन्त्र हुन्छ, यन्त्र हुन्छ, तन्त्र हुन्छ, त्यो एक पाटोको कुरा भयो। अनि अर्को पाटोको कुरा यो भावना गर्ने, जुन चिज मेरो लागि एट्याचमेन्ट छ, मोह छ, त्यो एट्याचमेन्ट मोहबाट बाहिर आउनुको लागि त्यसैमाथि साधना गर्ने हो। त्यसलाई भावना भनिन्छ, ध्यान भावना। त्यसैलाई ध्यान भावना बनाइदिने। श्रीमती समस्या त श्रीमती हो नि उसको, समस्या त श्रीमती हो नि उसको, समस्या त श्रीमती हो नि उसको। त्यसकारण श्रीमती शून्यबाट आएकी, कुनै बेला थिएन नि, अब बिस्तारै यिनको विकास हुन्छ, ठुली हुन्छन्, अनि बिस्तारै एउटा उमेरमा तरुनी बहुत राम्री, बिहे पनि भयो मेरो, र उनी शून्यमै गयो। अब आफूलाई भावना गर, तिमी पनि शून्यबाट आएको, अहिले तिमी जीवित छौ र एक दिन बिस्तारै तिमी पनि त्यही शून्यमा जान्छौ। अब तिमी शून्यबाट आएर शून्यमै गएपछि त्यो शून्य र यो शून्य दुवै एउटै हुन्छ। त्यहाँ श्रीमती र श्रीमान दुई हुँदैन, त्यहाँ छोरा र बाउ दुई हुँदैन। अहिले छोरा अलगै, बाउ अलगै, साथी अलगै, म अलगै, किनकि अहिले हामी शरीरमा छौँ। तर आएको त दुवै कहाँबाट आएको? श्रीमान पनि त्यहीँबाट आएको, श्रीमती पनि त्यही आएको, त्यहीँबाट आएको, बाउ पनि त्यहीँबाट आएको, आमा पनि त्यहीँबाट आएको, हामी सबै त्यहीँबाट आएको। त्यसकारण जब हामी शून्यमा जान्छौँ, उनलाई त्यहाँ गएर भेट्नुभन्दा पनि, उनलाई त्यहाँ गएर भेट्नु होइन कि उनै म हुन्छु क्या, किनकि ऊ पनि शून्य, म पनि शून्य, उनै म हुन्छु। यसलाई अद्वैत भनिन्छ, नन डुवालिटी। यहाँ लेभल लेभलको कुरा छ। मान्छे मरिसकेपछि शरीर छुट्छ, चेतना बाँकी रहन्छ, आत्मा भनिन्छ त्यसलाई, अझ संस्कार बाँकी रहन्छ, विचार बाँकी रहन्छ, भाव बाँकी रहन्छ। त्यो भाव, विचार, संस्कारले रूप धारण गर्न सक्छ बेला बेला। त्यसकारण नियर डेथ एक्सपिरियन्स झेलेका मान्छेहरूले, त्यो नियर डेथ एक्सपिरियन्स झेलेका मान्छेहरूले आफ्ना बाउ बाजे या उनलाई मनपर्ने मान्छे एकछिन मरेर फर्केकाहरूले व्याख्या गर्छन्। जसरी अनिता मुर्जानीको जुन विश्वविख्यात कहानी छ, जो क्यान्सर भएर केही क्षणको लागि मरिन् र त्यसपछि फेरि फर्किन् र अहिले पनि उनी जीवित छन्। अनिता मुर्जानी पहिलोचोटि सुन्नुभएको भए खोज्नुहोला। र उनले आफ्ना मृतकहरूलाई पनि त्यहाँ भेटे भन्ने वर्णन छ। यस्तो एउटा मात्र घटना होइन, नियर डेथ एक्सपिरियन्समा प्रायले यही कुरा भनिरहेको हुन्छ यो लेभलमा।
तर उनीहरूसँग लाइट बडी हुन्छ, फिजिकल बडी हुँदैन। अनि त्यहाँभन्दा पनि पर जब निर्वाणमा जान्छ, मुक्तिमा जान्छ, त्यहाँ त लाइट बडी पनि हुँदैन, शून्य। अन्तिम कुरा त शून्य हो नि। अनि शून्यमा ऊ, म, त, मेरो, तेरो केही पनि छैन। जसरी एउटा सिसा थियो, फुट्यो, फुट्दाखेरि 100 टुक्रा भयो भने त्यो 100 टुक्रामै मेरो अनुहार देखिन्छ त्यहाँ। अब त्यो सबैलाई फेरि सिसालाई पगाल पुगुल गरेर जोडेर एउटै बनायो भने एउटै अनुहार हुन्छ। त्यस्तै त, म, मेरो, तेरो त्यो शून्य 100 टुक्रामा फुटेको सिसा जस्तै देखिएको मात्रै। जब फर्कन्छौँ न त रहन्छस् न म। यही साधना गुरुले भावना दुई किसिमको, ध्यान साधना अर्कै, ध्यान भावना अर्कै। यो भावना भयो, अनि साधना त मन्त्रको साधना, यन्त्रको साधना, तन्त्रको साधना, त्यो अलगै पाटो, दुई अलग पाटो। यही भावना गर्दै 6 वर्षमा उनलाई ज्ञान प्राप्त भयो, अर्थात् उनी मुक्त। अब यहाँनिर चाहिँ सबैले बुझ्नुपर्ने कुरा, एकजना मान्छेको बहुत मुस्किलका साथ पुस्तौँ पुस्ता गरिब मान्छे एकाएक गरिबीबाट उठिरहेकै बेला बहुत सुन्दर श्रीमती, उनका कुनै पनि परिवार शाखा सन्तानले बिहे नगरेको सुन्दरी केटी चाहिँ हात पर्दा उनी त बहुत खुसी थिए नि, कंकर। अनि एकाएक श्रीमती मरी। श्रीमती मर्नु भनेको त राम्रो कुरा भएन नि उनको लागि, बहुत खराब कुरा भयो नि। यति राम्री श्रीमती अब उसले दोहोऱ्याएर पाउँदैन। अनि उनको मुड श्रीमतीको कारणले खराब भयो, जसको कारण अब ऊ काम गर्न सक्दैन। सबै कुरा ध्वस्त भयो नि। त्यो सबै कुरा ध्वस्त हुनु भनेको उनको लागि हाम्रो एङ्गलबाट हेर्दा त बहुत दुःख भयो नि, तर यही दुःखको कारण उनी मुक्त हुने बाटो खुलेको, नत्र त उनी भोगी हुन्थे, नत्र उनी केवल भोगी हुन्थे, मोज मस्तीमा जिन्दगी बिताउन खोजिरहेका थिए, भोगी हुँदै रोगी हुन्छन्, सक्यो कुरा। त्यसकारण जीवनमा आइपर्ने ठुला ठुला दुर्घटना र पीडा र दर्द भनेको भाग्यमानीलाई मात्रै आउँछ भनेको कारण, किनकि त्यही कारणले गर्दा उनी मुक्त हुने मौका पाए। अधिकांश मान्छेलाई त त्यस्तो मौकै आउँदैन, ऊ त जन्जालमा फँसेको छ। के जाल रे? माझीको जालमा माछा फस्छ, जन्जालमा मान्छे फस्छ। नामै जन्जाल, जन भनेको मान्छेहरू, त्यहाँ दाइ छ, भाइ छ, देश छ, जात छ, वर्ग छ, वर्ण छ, तेरो छ, मेरो छ, त्यो सबै जन्जालभित्र यसरी फँसेका माछा हौँ हामीहरू। अब हाम्रो यो जालबाट त उम्किने कुन बेला भन्नाले उम्किएर म उम्किएँ भनेर थाहा पाउँदा चाहिँ त्यो मान्छेहरूको कराईमा फ्राई भइरहेको हुन्छ कि माछाहरू। त्यस्तै हाम्रो हालत पनि हो। कुन बेला उम्किन्छौँ? मर्दा मात्रै। कुन बेला उम्किन्छौँ? मर्दा मात्रै। त्योभन्दा अगाडि त फ्राई भइसक्यो। त्यही फ्राई भएर त बहुत पीडा छ नि, यता हेरे पनि पीडा, उता हेरे पनि पीडा, फ्राईमा छौँ क्या हामीहरू सबै। किनकि जन्जालमा हामी जसबाट पनि हामीलाई दुःख मात्रै आइरहेको हुन्छ नि। मनपर्ने मान्छेले छोडेर जाँदा पनि दुःख, मन नपर्ने मान्छे जोडिँदा पनि दुःख, मन नपर्ने कुरा देख्नु पर्दा पनि दुःख, मनपर्ने कुरा देख्न नपाउँदा पनि दुःख। यही दुःखको बिचमा जिन्दगी अगाडि मुस्किलले बढिरहेको छ। त्यसकारण जीवनमा आउने जति ठुलो पीडा र दर्द आउँछ त्यसले तकदिरको द्वार खोल्न सक्छ। त्यसकारण दुःखमा नआत्तिनु, सुखमा कंकर जस्तै नमात्तिनु। ऊ त मातिएर बसेका थिए, मातिएर बस्यो, दुःख भयो। अतः यो मान्छे जब ज्ञान प्राप्त भयो त्यसपछि उनले एउटा परिवार त गुमाइन्, तर धेरैभन्दा धेरै मान्छेहरू उनको पछि लागे, किनकि दुनियाँमा सबै मान्छे दुखी छन् मानसिक तलमा, र सबैको पीडा हरण गर्ने बाटो अन्तर्यात्राको बाटो, त्यस बाटोको उनी मास्टर भइसकेका थिए। त्यसकारण उनको नाम कंकरबाट अब कंकरी पा भइसकेको, र यिनै कंकरी पाको पछाडि थुप्रै थुप्रै मान्छेले ज्ञान प्राप्त गरे। यसरी बहुत ठुलो दुर्घटनाले एउटा मान्छेलाई महान बनाइदियो, जीवनलाई सार्थक बनाइदियो, धन्य बनाइदियो। जय होस्।